खुर्पाले के केले केले फुटाउँथ्यौँ, अहिले चाहिँ त्यो मेसिनले फुटाउँछ।
भन्नाले त्यो बाँस सम्बन्धी काम, त्यो ब्याम्बो ब्रुम।
ब्याम्बो ब्रुमले चाहिँ बाँसलाई त्यो अब भनौँ न एउटा सिँगै घनालाई कतिवटा चाहिँ तपाईँको भाटा बनाउनुहुन्छ, त्यो अनुसारको सेट गरेर मेसिन चलाइदिने, अनि तपाईँको त्यसले फुटाउने भयो।
अँ अँ अँ
अर्को अनि त्यो निश्चित फुटिसकेको बाँसलाई भाटा निस्किन्छ, अनि भाटालाई चाहिँ एउटा मेसिनमा हाल्नु फरक चोया निस्किन्छ, चोया निकाल्ने पनि बनाएको छन्।
अँ अँ
अनि त्यो बाँसबाट चाहिँ तपाईँको मुढाहरू बन्ने सिन्का हुन्छ नि, सिन्काहरू त्यहाँबाट पनि बन्ने, चोया पनि निक्ल्यो।
ए ए सबै त्यहाँबाट चोया पनि बन्यो, त्यहाँबाट चोया निस्कियो।
निक्लेर अब बुन्न चाहिँ अब के के डोकोहरू नाङ्लोहरू हातले बनाउनु पर्यो, तर चोया चाहिँ फर्रै उसले चाहिँ निकालिदिने भयो, निकालिदिने
डोको डालो अब निकालिदिने भयो। भन्नाले त्यो हँसियाको उसले गरेर गर्नु परेन, चोया बनाउने पनि भयो।
गरिरहनु परेन परेन हजुर।
अनि
बाँसका आइटम चाहिँ यिनीहरू नि हुन्। अर्को त्यो टुथपिन हुन्छ नि, त्यो चाइनाबाट इम्पोर्ट हुँदो रहेछ, त्यो टुथपिनको लागि नै रिसर्च भइरहेछ,
त्यो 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 हाम्रो यहीँ बन्यो।
बनिँदैछ त्यो चाहिँ। अब अरू चाहिँ बनिसकेर बिक्री पनि भइसक्यो त्यो मेसिन। एक नम्बरको चाहिँ त्यो होइन।
अँ दुईको प्लास्टिक।
दुईको चाहिँ त्यो पुराना पुराना ती पराक सराक खाएर फालेका प्लास्टिकहरू हुन्छ नि, तिनलाई चाहिँ एउटा मेसिन बनाएको छ।
हजुर हजुर।
त्यो मेसिनले चाहिँ एउटा मेसिनले त्यसलाई टुक्र्याउँछ, अर्को मेसिनले त्यसलाई पगाल्छ।
अँ
अनि पगालेर तपाईँ के बनाउनु छ, अब यस्तै यो तक्ता जस्तो होइन, बटम जस्तो बनाएर फर्निचरका सामानहरू पनि बनाएको छ,
ए भन्नाले त्यो फालिएको प्लास्टिक प्रयोगमा आयो सर अब?
प्रयोगमा आउँछ। त्यो प्लास्टिक पनि व्यवस्थापन हुने भयो।
अँ
अनि त्यो त्यहाँनिर ऊ छ नि कुर्सी जस्तो छ नि त्यहाँ त्यो त्यही फालिएको प्लास्टिकबाटै बनेको, त्यो पर हेर्नु न, त्यो राखिरहेको छ नि, त्यो कुर्सी हो त्यो, त्यो हो त्यहाँ सटाएर राखेको छ नि, बेन्च क्या बेन्च,
हजुर। ए अँ हजुर।
हो त्यही भएको।
अँ
अब त्यसलाई तपाईँले जेको डाइमा राख्नु हो त्यही बनिने भयो।
अँ
अनि अर्को यो सोलर ड्रायर किसानहरूको लागि ऊ यतापट्टि छ सोलर ड्रायर।
अँ
अब तपाईँले के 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 अब जस्तो तितौराहरू के केहरू सुकाउने
त्यसले के गर्छ? सुकाउने सुकाउने। भयो सर, त्यो बुझ्यो। अनि यो के यामो यानि के मङ्की बाँदर भन्, ए त्यो बाँदर धपाउने बन्दुक पनि यहाँ बन्यो।
मङ्की भनेको त्यही बाँदरलाई बनेको छ, त्यो पनि बनाएको छ, त्यो पनि धेरैले लानुभएको छ।
अँ
अर्को त्यो 5 नम्बरको खुवा मेकिङ मेसिन हुन्छ, कुराउनी बनाउने मेसिन हो,
ए त्यो पनि यहीँ बन्यो।
बनेको छ, बिक्री पनि भएको छ। 6 नम्बरको त्यो मकै भुट्ने मेसिन हो, स्पेसल्ली मल्टिग्रेन, हजुर, त्यो चाहिँ सातु उद्योगहरूले लगेका छन् होइन।
मल्टिग्रेन रोस्टर। ए
अनि अर्को बायोमेडिकल ल्याब भन्छ। अब यो बायोमेडिकल ल्याब भनेको चाहिँ यी हाम्रो यहाँ एउटा बायोमेडिकलको टिम छ, त्यो टिमले विभिन्न अस्पतालहरूमा यी इक्विपमेन्टहरू छन्, एक्सरे भयो, भेन्टिलेटर भयो, यो चाहिँ विदेशतिर जापानतिर आउने, अब चलाउनु नजान्ने के गर्ने होइन, ती सब
ए त्यो बिग्रिएकाहरूलाई पनि बनाउने भयो।
बनाउने मात्रै भयो, अरू त केही गरेको छैन होइन, बनाइदिने गरेको छ।
अँ ए त्यसले बनाउने भयो। अँ हो बिग्रिएको बनाउने।
दुई चारवटा अस्पतालमा त्यो सुविधा दिएको छ। अर्को न्यानो नानी भनेको एउटा त्यो बर्थिङ सेन्टरहरू होला नि तपाईँहरूको उसमा, तातो बनाउने त्यो बनाएको छ, यो पनि धेरै ठाउँ गएको छ।
ए त्यो बच्चाहरूलाई तातो बनाउने हो। अँ
अर्को यो ड्रोनको पनि तपाईँको केही रिसर्चको कामहरू, स्पेसली मेडिकल ड्रोनहरू होइन, एउटा हेल्पपोस्टबाट
त्यो औषधिहरू पुऱ्याउने ल्याउने।
अर्को हेल्पपोस्टसम्म चाहिँ पुर्याउने, अरूभन्दा नि विपदको बेलामा, सामान्य बेला त गाडीमा गइगयो होइन, विपदको बेलामा चाहिँ हालेर पठाउनु त्यो भएछ।
अँ अँ
अर्को यो सिभिल एभिएसन भनेको चाहिँ जस्तो हजुरको पोखरा एउटा एयरपोर्टको टावर भयो, त्यहाँबाट मुस्ताङमा एउटा टावर भयो होइन, पोखराको टावरले मुस्ताङको टावरलाई यहाँको वेदर यस्तो छ भनेर पोखराकोले दिने भयो, मुस्ताङकोले चाहिँ यहाँको यस्तो छ भनेर दिने भयो, बिचको वेदर कस्तो छ भन्ने कुरो चाहिँ थाहा नहुने भयो। यहाँ अब डाक्टर साहबको त्यो म्याग्दीतिर कता कता त्यो लेक लेक अलिक ठाउँतिर गएर मौसमी क्यामेराहरू जडान गरेको छ कि,
ए म्याग्दीमा त्यो जडान भएको छ।
म्याग्दीमा जडान भएको छ। अनि त्यसले चाहिँ फ्याँक्छ क्या डाटा, पोखराको टावरलाई पनि फ्याँकिदिने भयो, उता जोमसोमको टावरलाई पनि फ्याँकिदिने भयो, बिचको वेदरबाट नि हल्का फुल्का यसो जानकारी दिन्छ क्या, यस्तो छ उस्तो छ भन्ने, त्यो पाइलटहरूलाई पनि जान्छ जानकारीहरू।
ए अँ ए
त्यो सिभिल एभिएसन भनेको त्यो भयो।
त्यो कफी रोस्टर त अब कफी भुट्ने भइहाल्यो।
त्यो भुट्ने त देख्नुहुन्छ उता घुम्न जानुभयो भने।
अँ अनि त्यो एक त्यो ए चल्ला बनाउने त्यो पनि हामीले यहीँ बनाइयो।
यो चल्लाबाट अन्डाबाट चल्ला बनाउने मेसिन बनाएको छ,
त्यो भन्नाले कुखुराको त्यो अन्डा त्यहाँ ल्याएर राखिदियो, चल्ला उसले निकाल्छ।
निकाल्छ हजुर। अनि फुड ल्याब भनेको यसो घुम्दै जानु भने त्यहाँ विभिन्न बनाएको छ क्या, त्यो मसौरा ससौरा खुत्रा खुत्रो के के छ।
अनि फुड ल्याब भन्नाले अँ हजुर। अँ अनि त्यो इन्फ्रा
यो चाहिँ गण्डकी प्रदेशको बाट अलिअलि पैसा दिएको थियो र हामीले काम सुरेका थियौँ। अहिले यो रिसर्चकै काम छ। आइआर कुकर भनेको त्यो इन्डक्सन जस्तै क्या,
ए
यो के भन्छ खाना पकाउने भनौँ न बिजुलीबाट, 14 नम्बरको छैन, रिसर्च हुँदैछ।
त्यो बनेको छैन।
भेन्डिङ मेसिन पनि एकचोटि बनेर रिसर्च भइसक्यो, फेरि साथीहरूले अर्को रिसर्च गरेका छन्। भेन्डिङ मेसिन भनेको चाहिँ तपाईँले अनलाइनबाट दराज जस्तो हुन्छ, त्यहाँ सामान राखेको हुन्छ, अनलाइनबाट तपाईँले क्लिक्क पैसा पठाउनुहुन्छ, खुत्रुक्क झर्छ तल, थपक्क टिप्यो, मान्छे बिक्री गर्ने मान्छे चाहिएन क्या, त्यो खालको बनाएको छ।
अनि यो मसरुम फार्मिङ त त्यो त भइहाल्यो, त्यो जतासुकै भइरहेको,
त्यो भइगयो। अरू अरू सामान नि छन्। यो ट्राइसाइकल भनेको चाहिँ यो will chair र ट्राइसाइकल यो अन्धा अपाङ्गको लागि
यो यहीँ बन्छ।
भन्नाले अब जे होस् यहाँ फ्रेमहरू सबै कुरो बनेर ठ्याक्क सेटिङ हुन्छ र अब कुनै कुनै अपाङ्गको देब्रे हात चल्छ, कसैको दाहिने हात चल्छ, कसैको खुट्टा चल्छ, होइन, कसैको के चल्छ, उहाँहरू आउनुहुन्छ, मलाई यस्तो खालको बनाइदिनु भन्नुहुन्छ, त्यही अनुसारको हामी बनाइदिन्छौँ। ब्याट्रीबाट चल्ने हुन्छन् प्रायः, एकचोटि परेन ब्याट्रीबाट चल्छ।
भन्नाले मान्छेले चलाउनु परेन, ब्याट्रीबाट चल्छ। ए त्यो
भनौँ न एकचोटि चार्ज गरिसकेपछि हजुरको 40 किलोमिटरसम्म कुद्छ।
दिशा निर्देश उसले गर्नु पर्यो।
ए, धेरै राम्रो।
त्यो त चलाउनु त अब कसको उसको कहाँ चल्छ होइन, बसन्त बनाइन्छ ठ्याक्कै।
अँ अँ
यो पनि
40 किलोमिटर भने त राम्रो भएछ त।
अँ।
40को हाराहारी कुद्छ।
अनि त्यो कृषि फ्युचर
यो कृषि औजार कारखानामा यतापट्टि जानु भने त्यहाँ विभिन्न देख्नुहुन्छ क्या बनेका सामानहरू, किन विभिन्न देखिन्छ।
ए त्यो ल ठिक छ, त्यो त्यहीँ गएर हेरिन्छ। अनि 22मा हाई टेक्निकल क्लासरुम, यो त छुट्टै भइहाल्यो,
यो हाइटेक क्लासरुम भनेको यो अलिकति विद्यार्थीहरूलाई राम्रो खालको क्लासरुम बनाउँदाखेरि अलिकति पढाइ पनि राम्रो हुन्छ भन्ने हिसाबले हामीले जिरीमा, दोलखामा दुई तिन ठाउँ बनाएको छ, त्यही भएर लेखेको हो यो, अरू केही पनि होइन। EHR भनेको उतापट्टि पर्वतको अस्पताल र स्याङ्जाको दुईवटा अस्पतालमा हामीले प्रयोग भएको छ।
त्यसको प्रयोग गरियो।
त्यो चाहिँ कस्तो भने जस्तो तपाईँ जचाउनु जानुभयो, डाक्टरले जाँचोहरू अनि तपाईँको नाम, तपाईँको उमेरदेखि लिएर सारा कुरा उनले लेख्छ, कम्प्युटरमा लेख्छ।
अँ
अर्कोचोटि जचाउनु जानुभयो भने त्यही कुरो चाहिँ तपाईँले कति जीवनभरमा कति औषधि खानुभयो, कतिचोटि अस्पताल जानुभयो, कुन कुन डाक्टरले हेऱ्यो, सबै कुरो देखिने गरेको बनाएको बनाउनु चाहिँ दुईवटामा छन्। त्यहाँ चाहिँ डाटा इन्ट्री भएछन्। लक्ष्य चाहिँ नेपालभरिको हो, तर अब
ए भन्नाले त्यो मान्छेले जति जे गरे नि त्यहाँ देखिने बनाउन खोजेको हो, जहाँसुकै प्रयोग भएको छैन।
बनाउन खोजेको अब यस्तो छ, नेपालभरि प्रयोग भयो भने चाहिँ देखिने भयो। अहिले दुईवटा अस्पतालमा ट्रायलका रूपमा प्रयोग भइरहेछ यो चाहिँ होइन।
ए ठिक छ सर।
आइसिटी ल्याब पोखरातिरै छ, त्यहाँ विभिन्न विद्यार्थीहरूलाई यसो तालिम सालिम हल्का फुल्का दिने गरेको छ। एउटा यो इलेक्ट्रिक भेहिकल ऊ यतापट्टि यहाँनिर त्यो डिजेल के अरे पेट्रोल गाडीलाई इभीमा कन्भर्जन गरेको छ।
अहिले गरेको छु त्यो त्यो चार्ज गर्ने,
हजुर, चार्ज गरेर कुद्ने।
चार्ज गरेर
त्यो पनि पोलिसी छैन नि त। अब जस्तो अब अर्कै कम्पनीकोलाई अब तपाईँको इलेक्ट्रिक भेहिकल बनाउनु पाउने कि नपाउने भन्ने नीति चाहिँ बनेको छैन, कानुन बनेको छैन।
हामीले यहाँ बनाउन पाइएको छैन अहिले।
बनाउनु चाहिँ पाइयो तर कुदाउनु चाहिँ पाइएन। कुदाउनु त दर्ता चाहियो नि त होइन, दर्ता चाहियो।
ल हजुर हजुर।
बेचबिखन पनि पाइएन, कुदाउन पनि पाइएन। नीति बनेपछि मात्रै हुने भयो। अनि अर्को यो भर्जिन कोकोनट ओइल भनेको तल देख्नुहुन्छ, त्यो काँचो नरिवलको चाहिँ तेल बनाएको छ। त्यो चाहिँ शरीरमा घस्दा अलिकति राम्रो हुन्छ अरे औषधिको रूपमा।
ए
अनि अर्को नरिवल तेल भन्नाले त्यो बजारतिर पाउने जस्तो होइन, अर्कै खालको क्या, काँचो
ए नरिवल तेल।
त्यो काँचो काँचो खाले।
काँचोको। अनि अर्को यो दाह संस्कार मेसिन चाहिँ हामीले बनाएर एउटा काभ्रेमा पठाएको छौँ कि। अब जस्तो पशुपतिमा चाहिँ जस्तै ग्यासबाट चल्ने, एलपी ग्यासबाट, इलेक्ट्रिकबाट,
ए पशुपतिमा जस्तै। ए त्यो पशुपतिको त्यो इलेक्ट्रिकबाट चल्ने भयो, हाम्रो ग्यासबाट चल्ने।
इलेक्ट्रिक इलेक्ट्रिक नभए पनि त्यसले चल्ने भयो नि त त्यो
ग्यासबाट चल्ने
त्यो लास
भए
चल्ने भयो।
जलाउने
चाहिँ।
ग्यास र दाउरा दुइटैको कम्बिनेसनबाट चल्ने चाहिँ त्यहाँ पठाएको छ।
पठाएछ।
अर्को अब यहाँ हामी बनाउँदैछौँ डिजेलबाट चल्ने पनि बनाउँदैछौँ।
ए
विभिन्न यस्तै यस्तै रिसर्च भइरहेछन् खतरा खतरा।
हुन्छ सर, यति कुरा जानकारी दिनुभयो, खुसी लाग्यो।
ल हस् हस् हस्। सर टिचर हुनुहुन्छ जस्तो लाग्यो मलाई यसो।
म टिचरै हो, उहाँ पनि के अरे महावीर सर पनि टिचर, म पनि टिचर।
हजुर,
अब म चाहिँ पेन्सन पकाएर अहिले काठमाडौँतिर घुम्दैछु।
ए हजुर हजुर,
सरले त अब के कुरा गर्ने उहाँको अब
गर्दै हुनुहुन्छ कि पाएको उहाँको
मेरो
उहाँको चाहिँ? ए
होइन होइन महावीर सर,
ए, म होइन, महावीर सर।
महावीर सरको त
उहाँ हामीहरू
अँ।
भन्नै परेन।
त एउटै जिल्लाको होइन, एकै ठाउँमा पहिले पढाउने के गर्ने अब।
ए घुमौँ हजुर घुमौँ।
हस् हजुर सर।
हस् हस्।